जम्मा 1 लिटर दुध, जहिले पनि जम्मा 1 लिटर दुध ल्याउँछु र यो छाली एकदम धेरै आउँछ है दुधमा। दुध चाहिँ राम्रो आउँछ नि त हाम्रोमा, अनि छाली एकदम धेरै आउँछ। यसलाई कलेक्ट गरेर राखेको थिएँ मैले। जस्ट यो 15 डेजको हो। कति धेरै छाली बनेको छ हेर्नुहोस् त। अब प्रायः जसो चाहिँ म चाहिँ मिक्सरमै पिसेर बनाउने हो, छाली नौनी निकाल्ने हो। तर यो प्रायः कता कता मैले यो भिडियोमा चाहिँ पकाएर बनाएको देखेको थिएँ, मलाई पनि ट्राई गर्न मन लाग्यो। यसरी चाहिँ ग्यासमा सिधै मिक्स नगरिकन ग्यासमा सिधै यसरी यसलाई पकाउने र दुध जस्तै भएपछि यसरी हेर्नुहोस् त मजाले यसलाई पकाउने, यसलाई चलाउँदै ग्यासमाथि नै मजाले पकाल्नुपर्छ। र यसलाई पकालिसकेपछि लिड अफ गर्ने र यसलाई सेलाउनको लागि छोडिदिनु पर्छ। अब सेलाइसकेपछि चाहिँ अनि यसलाई एउटा गिलासमा पानी राखेर फ्रिजमा राख्ने हो। यो सेलाइसकेको छ बाहिरै र गिलासमा पानी राखेर यसरी राखेको छु र यसलाई अब 2 घन्टाको लागि फ्रिजमा राख्नेछु। फ्रिजमा राखेर 2 घन्टापछि निकालेँ मैले। यो 2 घन्टापछिको रिजल्ट हो। एकदम मजाले जमिसकेको छ यो। यसलाई गिलास घुमाएर निकालेको छु मैले। अब यसमा चाहिँ पानी राख्ने हो, त्यही पानी अहिले निकालेकै पानी यसमा राख्ने र मजाले पखाल्ने हो। एकदम मजाले सजिलो तरिकाले नौनी निस्किँदो रहेछ यसमा, केही झन्झट लाग्दैन है। भाँडाहरू पनि धेरै फोहोर नहुने। यसमा चाहिँ पानी हाल्ने र पखाल्ने हो। अझै पानी निकाल्दै र तलको यो जुन चाहिँ नौनी निस्किन्छ नि, अनि तल मही हुन्छ नि, त्यो महीहरू दहीहरू सबै बाहिर निक्लिन्छ र नौनी मात्रै बाँकी हुन्छ। यसरी पानी हाल्ने र हल्लाउँदै पखाल्ने हो नौनीलाई। यसरी हेर्नुहोस् त, मैले यसरी पानी लाउँदै 2-3 पल्ट मजाले पखालेको छु। र अब यो नौनी बाँकी रहेको छ। अब यसलाई हातले मजाले मिक्स गर्ने, एकदम मजाले नौनी निक्लिन्छ। एकदम छिटो सजिलो हुँदो रहेछ यसरी चाहिँ। यसरी चलाउँदा चलाउँदै 2-3 पल्ट चलाए, अलिक बेर 1 मिनट जति चलाएपछि यसरी मजाले नौनी बाहिर आएको छ। एकदम मजाले पानी एकतिर र नौनी एकतिर हुन्छ। एकदम सजिलो, धेरै पनि क्वान्टिटीमा आउँदो रहेछ यो। हेर्नुहोस् त कति धेरै नौनी निक्लेर रेडी भएको छ। र मिक्सरमा पिस्दाखेरि मिक्सर पनि धेरै फोहोर हुने है, अनि तातो पानी नलाइकन सफै नहुने त्यस्तो हुन्छ। तर यसमा चाहिँ एउटै भाँडामा चाहिँ सब थोक रेडी हुन्छ है। यसलाई अब नौनी निक्लिसकेपछि मजाले अझै पानी राखेर पखाले र कराई बसालेको छु उता यसलाई पकाल्नलाई। सबै नौनी कलेक्ट गर्ने र कराईमा थोरै पानी राखेर राख्छु। पगाल्नतर्फ जाउँ। थोरै पानी राखेँ। म चाहिँ प्राय पानी राखेरै पगाल्छु, नभए कराईमा लाग्छ र घिउ पनि त्यति टेस्टी बन्दैन, दानेदार बन्दैन। यसलाई थोरै पानी राख्नुभयो भने चाहिँ घिउ दाना दाना जस्तो हुन्छ, राम्रो घिउ बनेर रेडी हुन्छ। त्यसैले म जहिले पनि अलिक पानी राख्छु र नौनी राखेर पगाल्छु। बजारबाट ल्याएको नौनीलाई पनि यसरी नै पखालेर र पानी राखेर पगाल्ने हो। अनि त्यसपछि एकदम राम्रो घिउ बनेर रेडी हुन्छ, बास्नेदार। अब यसलाई मजाले पगाल्नुपर्छ। एकदमै धेरै घिउ बनेर यति 15 दिनको छाली थियो, त्यसमा 600-700 ग्राम जति घिउ निक्लेर रेडी भएको थियो, एकदम धेरै। र यो बाँकी रहेको जुन मही छ नि, यो मही चाहिँ यसरी यसको बेफाइदा चाहिँ के रहेछ भने उमालेर बनाएको चाहिँ मही चाहिँ तितो भएछ है। अरू बेला चाहिँ मिक्सरमा गर्दाखेरि चाहिँ मही तितो हुँदैन थियो भने यसरी पकाएर बनाउँदाखेरि चाहिँ मही तितो भएछ किन हो है, 15 दिनको भएर हो कि नभए चाहिँ तितो हुँदैन भन्थे, तर तितो भएछ मेरो चाहिँ। अनि त्यही भएर म चाहिँ पानी राखेर अलिक गमलाहरूमा राखिदिएँ। यसलाई फ्याल्न त फ्यालिनँ, गमलाहरूमा राखे पनि एकदम राम्रो हुन्छ, भिटामिन हुन्छ। त्यसैले यो घिउ घिउ धेरै चाहिन्छ भने यसरी पगालेर बनाउँदा पनि हुन्छ, पकाएर, नभए चाहिँ मिक्सरमा पनि राम्रै हुन्छ। एकदम फोहोर चाहिँ फोहोर नै हुन्छ मिक्सर चाहिँ। यसरी मिक्सरमा बनाउनु भयो भने चाहिँ यसरी भाँडाहरू चाहिँ सेफ हुने। तर मही 15 दिनको भएर होला है, मही चाहिँ तितो भयो। म अब फेरि 4-5 दिन हप्ता दिनको मात्रै बनाएर हेर्छु कस्तो हुन्छ। र यतिको गर्दाखेरि चाहिँ धेरै घिउ आएको छ क्वान्टिटीमा घिउ चाहिँ। यसरी नै एकदम राम्रो घिउ आएको छ, घरमै बनाएको घिउ एकदम बास्नेदार बनेको छ घिउ चाहिँ। हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ यसरी, सजिलो हुँदो रहेछ बनाउन चाहिँ। मलाई ठिकै लाग्यो यो रेसिपी यसरी बनाउन पनि। र मिक्सरमा बनाउँदाखेरि अलिक झन्झट चाहिँ झन्झट हुन्छ, यसरी सजिलो हुन्छ है। हस् त, bye, thank you for watching.